कानुन आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषीलाई दण्डित गर्ने, यो विषय 82-83 साल देख्नु हुँदैन, चाँडोभन्दा चाँडो 84 साल देख्नु भएन। यो विषय हमेसा बल्झाइरहनु हुँदैन, क्लिन कुल क्लोज गरिदिने, जसले गल्ती गरेका छ कारबाही, जोसुकै होस्, न पार्टी न नाता न थर न गोता। भ्रष्टाचार सामाजिक रोग हो, जसले गरोस् त्यो अपराध हो, क्लियर कट हाम्रो मान्यता छ यसमा। त्यसले गर्दा यसलाई क्लोज गर्नुपर्छ। यो हमेसा राजनीतिक बहसको विषय, पार्टीसँग जोड्ने विषय, जनमत प्रभावित गर्ने पार्ने विषय बन्नु हुँदैन। यो सरकारले यसलाई दृढतापूर्वक पहिलो प्राथमिकता दिएर सुरुदेखि आजसम्मका जति पनि जे जति काण्ड सुनिएका छन् त्यसको क्लोज कारवाही गर्ने, आयोग बनाउने, न्यायिक निरूपण गर्ने, जे जे गर्नुपर्ने हो, फाइल खोल्ने, कारवाही गर्ने, सबै कुराहरू अब अम्किनुपर्छ, यसलाई सुरुवात गर्नुपर्छ भन्ने हाम्रो यसमा चाहिँ सुशासनका क्षेत्रमा। आज जो पार्लियामेन्टमा साथीहरू हुनुहुन्छ, जानुभएको छ, जो साथीहरू समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पनि पार्टीले चयन गरेर पठाएको छ, जनताको मत एउटा भयो, पार्लियामेन्टमा समानुपातिक साथीहरू पनि हुनुहुन्छ। पार्टीको संशोधित विधानले, यसपालिको विधानले के गरेको छ भने पार्लियामेन्टभित्र साथीहरूको प्रस्तुति, पर्फर्मेन्स, कार्यको मूल्याङ्कन गर्ने विधि अपनाएको छ। र विशेष गरेर अहिले यो जेनजी आन्दोलनको बारेमा जुन किसिमको एउटा प्रतिवेदन पनि यो आयोग आएको छ, त्यो आएको छ, यसलाई हामी चाहिँ विशेष गरेर के भन्छौँ भने प्रथम दृष्टिमा यो अपूर्ण देखिएछ, अलि अधुरो देखियो, यसले पूर्णता बोके जस्तो देखिँदैन। 23 गतेको आन्दोलनको बारेमा जति प्रकाश पार्ने कोसिस गरेको छ, 24 गतेको घटनालाई अल्पत्र छोडे जस्तो देखियो। त्यसले गर्दाखेरि प्रथम दृष्टिको कुरा हो यो। यद्यपि त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्न बाँकी छ। त्यो प्रतिवेदनलाई हामी सिरियसली हेर्छौँ। कानुनको वेत्ता, प्रशासनमा र दक्षता अनुभव भएका व्यक्तिहरू, जेनजी आन्दोलनमै संलग्न भएका युवा अभियन्ताहरू केही र विज्ञ साथीहरूको समिति बनाएर यसको हामीले अध्ययन गर्न कोसिस गर्छौँ, अध्ययन गर्छौँ। अध्ययन गरिसकेपछि जो तपाईँको यो कार्की आयोगले बुझाएको प्रतिवेदन छ, मानव अधिकार आयोगले बुझाएको प्रतिवेदन छ, ती सबै प्रतिवेदनहरूलाई गहनतापूर्वक अध्ययन गरेर काङ्ग्रेसले आफ्नो दृष्टिकोण बनाउँछ। यो अहिले यो 15औं महाधिवेशन घोषणा भइसकेपछि हामीलाई विश्वास के छ भने देशभरिका कार्यकर्ता नेताहरू सबैले 15औं महाधिवेशनमा भाग लिनुहुनेछ। आफ्ना राय लोकतान्त्रिक पार्टीमा आफ्ना कुराहरू अब यो अधिवेशन सन्दर्भमा राख्ने हो। आफ्ना प्रोग्राम र एजेन्डाबाट तपाईँको दिल जित्नु पर्यो। प्रोग्राम एजेन्डा बेस हुन्छ प्रतिस्पर्धा, अनि त्यसपछि जुन एजेन्डा मन पराउँछन् साथीहरूले चाहिँ नेतृत्वमा स्थापित गर्दै जान्छन्। अब यो राजनीतिक लेनदेनको विषय त होइन, यो गिभ एन्ड टेक भनेको त होइन। पार्टी भनेको त विलमा आधारित हुन्छ, मतमा आधारित हुन्छ, विश्वासमा आधारित हुन्छ। विश्वास त शक्ति हो नि, अनि विश्वासले हो शक्ति पैदा गर्ने। त्यसले गर्दा यसमा त्यो पक्ष यो पक्ष भने हामी सबै एउटै पक्ष हो। जुन पक्ष नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सबै पक्ष आउनुपर्छ र बाँकी केही असुविधा छ भने, केही मतभिन्नता छ भने केलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा पनि वार्ता संवाद सबै सिनियर नेताहरू हुनुहुन्छ, जो विशेष अधिवेशनबाट छुट्नु भएको भन्ने तपाईँको सङ्केत होला। अब त्यो छुटेका साथीहरूमा पनि हामी संवाद सहकार्य गर्दै चुनावमा पनि धेरै एक किसिमको फ्युजन भइसकेको छ। चुनावपछि पनि त्यसलाई अझ सघनतापूर्वक एउटै पार्टी, एकीकृत पार्टी बनाउँदै जाने। अब छुट चाहिँ जति गर्दा पनि न त बिउझँदै कोही बिउझँदैन भने त हाम्रो केही लाग्दैन। तर गाडीको जे कुरा हुन्छ विधानको अधीनस्थ, विधानभित्र जति पनि लोकतान्त्रिक अभ्यासहरू गर्ने हो, विधानको लक्ष्मण रेखा चाहिँ नाघ्नु हुँदैन, त्यहीँभित्र बसेर गर्ने हो। मत हुन्छ, मतान्तर हुन्छ, यही त हो लोकतन्त्र, यही हो काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति। त्यसले गर्दा यसमा चाहिँ तपाईँ कुनै आपत्ति पनि छैन, आफ्नो राय राख्न पाइन्छ, तर सबै चिजहरू पार्टीको विधानको अधीनस्थ हुनुपर्छ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ। उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।